नमस्कार, म अर्जुन गेवाली। बङ्गलादेशको अमेरिकन कु, डिप स्टेट पोलिसी मेकरहरूले गरेको कु, भर्खरै दक्षिण कोरियामा अमेरिकनहरूले गर्न खोजेको असफल कु, जो दक्षिण कोरियाको राष्ट्रपतिले सैन्य शासन लगाउन गरेको प्रयत्नलाई त्यहाँका सांसदहरूले संसद भवनभित्र छिरेर त्यसलाई चाहिँ असफल बनाइदिए। र अहिले सिरियामा विद्रोहीहरूले करिब बशर अल असदको सत्तालाई उनीहरूले सिरियाबाट विस्थापन गर्ने अवस्थामा पुर्याएको समाचार विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको छ। र यो तीन प्रकारको कु, जस्तो डोनाल्ड ट्रम्प ले विजय हासिल गर्नुभन्दा पूर्व अथवा अमेरिकामा निर्वाचन हुनुभन्दा पूर्व बङ्गलादेशमा भएको कु, बङ्गलादेशको पनि शेख हसिना वाजेदको एक प्रकारको अमेरिकन कु हो। र डोनाल्ड ट्रम्पले विजय गरिसकेपछि जो बाइडेनले डोनाल्ड ट्रम्पलाई सत्ता हस्तान्तरण नगर्दै भएको दक्षिण कोरियाको असफल सैन्यको र अहिलेको सिरियाको विद्रोहीहरूको सङ्घर्ष। अब सिरियाको के हो भन्दा दुइटै, अब त्यहाँको विद्रोही पनि अमेरिकनहरूको समर्थनमा अफगानिस्तानको तालिबान जस्तै अमेरिकन आडमा क्रियाशील रहेका विद्रोहीहरू हुन् सिरियाका विद्रोहीहरू। त्यस्तै सिरियाको बशर अल असदको सत्तालाई अमेरिकनहरूले धेरै पटक उल्ट्याउने प्रयत्न गरेका थिए। यसभन्दा अगाडि पनि उनीहरूले त्यो प्रयत्न गरेका थिए। त्यो प्रयत्नलाई यसभन्दा अगाडि असफल बनाइएको थियो। तर यसपटक विद्रोहीहरू सिरियाको सत्ता कब्जाको निकट निकट पुगेको भन्ने समाचारहरू आएको छ। यसलाई जस्तो तालिबानको अफगानिस्तानको सत्ता कब्जाको घटनासँग जोड्न सकिन्छ। किन जोड्न सकिन्छ भने अफगानिस्तानमा एक प्रकारको एउटा जाहिर शाह अफगानिस्तानको अन्तिम राजा हुनुहुन्थ्यो, जो 60को दशकमा। अब जाहिर शाह अफगानिस्तानको राजा हुनुहुन्थ्यो। जाहिर शाहलाई विस्थापन गर्नका निमित्त अमेरिकनहरूले त्यहाँको सेनालाई प्रयोग गरे र जाहिर शाहको ज्वाइँलाई प्रयोग गरे, दाउदलाई प्रयोग गरे। दाउदलाई प्रयोग गरिसकेपछि अफगानिस्तानको सेनाको बलमा जाहिर शाहलाई विस्थापन गरियो। त्यो अमेरिकनहरूले गरे र दाउदलाई राष्ट्रपति बनायो त्यहाँको सेनाले। जस्तो नेपालमा 58 जेठ 19 मा सैन्य हाडको गर्यो, बाध्यात्मक रूपमा उनीहरूले राजा अधिराज कुमार ज्ञानेन्द्रलाई, हुन त अधिराज कुमार ज्ञानेन्द्रलाई पनि त्यति बेला राजा बनाउने योजना थिएन। किन थिएन भने दरबार हत्याकाण्डपछि अब राजा कसलाई बनाउने भन्ने बहस भयो। बहस हुँदाखेरि अब निर्णायक अवस्थामा त्यति बेला राज परिषद रह्यो। राज परिषद स्थायी समितिको सभापति डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो। अब कसलाई राजा बनाउने भन्ने चर्चा परिचर्चा चलिरहेको थियो। त्यो अवस्थामा 58 जेठ 19 को हार्ड सैन्य कुपछि नेपालमा सिधै गणतन्त्र घोषणा गर्ने प्रयत्न भएको थियो। त्यसैले अब यो अहिले त यो सबै कुरा खुलिसकेको छ, किनभने चिनियाबहादुर बस्नेत सैन्य जनरलले नै खुलासा गरिदिइसक्नु भएको छ। माओवादी त के भन्दा प्रज्वल शमशेरकै केन्द्रबाट क्रियाशील रहेछ। जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्तिले नेपालमा अफगानिस्तानमा तालिबान जस्तै अहिलेको जस्तो सिरियामा अहिले बशर अल असदको सत्ताका विरुद्ध क्रियाशील विद्रोही जस्तै नेपालमा माओको आवरणमा उनीहरूले चाहिँ नि माओवादी एउटा विद्रोह, एउटा हिंसात्मक विद्रोह उनीहरूले सञ्चालन गरेका थिए। तर यसको ट्रेडमार्क के भन्दा माओवाद थियो। जस्तो अफगानिस्तानमा इस्लामको नारा बिक्ने हुनाले तालिबानहरू इस्लामको नारामा आए, नेपालमा माओवादीहरू राष्ट्रियता र कम्युनिस्टको शीतयुद्धकालीन नारा बिक्री भएको हुनाले उनीहरूले नक्कली राष्ट्रवाद र नक्कली क्रान्तिको नारा दिएर उनीहरू माओवादको आवरणमा नेपालमा आए। फरक यति मात्रै हो। तर अब भइदियो के भने राज परिषदमा उनीहरूले 51 मत पुर्याएर गणतन्त्र घोषणा गर्न खोजे, तर त्यो सफल भएन। त्यो डाक्टर केशरजङ रायमाझीको कारण सफल भएन। र त्यहाँ मतदान भयो। 100 जना राज परिषदका सदस्यहरूमा मतदान हुँदा 20 जना अधिराज कुमार ज्ञानेन्द्रलाई राजा नबनाउने र 80 जना राजा बनाउने भइसकेपछि बहुमतले अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनाउने कुरा घोषणा गर्यो। घोषणा गरिसकेपछि तत्कालीन माओवादी प्रवक्ता कृष्णबहादुर महराको एउटा वक्तव्य आयो, तपाईँहरूले कति हेक्का राख्नुभएको छ। स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ। नेपालमा राजतन्त्रको 58 जेठ 19 मा विधिवत अन्त्य भएको छ र स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ भनेर उनीहरूले यसरी त्यो नारा ल्याए। त्यो नारा योजनाबद्ध रूपमा जसरी अफगानिस्तानको सेनाले जाहिर शाहलाई कु गरेको थियो, त्यस्तै नेपालको सेनाले 58 जेठ 19 गते हाट सैन्य कु गरेको थियो र गणतन्त्र त्यति बेलै घोषणा गर्ने जो उनीहरूको प्रपञ्च थियो त्यो प्रपञ्च असफल भइसकेपछि दरबार हत्याकाण्ड गराउने केन्द्रबाट नै सञ्चालित माओवादी विद्रोहीहरूले स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ भन्ने नारा चाहिँ अगाडि ल्याए। त्यति बेलाका प्रवक्ता कृष्णबहादुर महराले त्यो नारा चाहिँ अगाडि महराको तर्फबाट त्यो वक्तव्य जारी भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब माओवादी विद्रोहीहरूलाई कसरी सेनाले चलायो होला, अब यो त के भन्दा चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ, यो अर्जुन गेवालीको भनाइ होइन। त्यहाँका स्वयं सैनिक हेडक्वार्टरमा कार्यरत सैनिक जनरल चिनियाबहादुर बस्नेतकै हो। अब पछि कुमार फुदुङ सभासद भइसकेपछि त त्यो कुरा के भन्दा प्रमाणित भयो। त्यसैले अहिलेको सिरियाको जो विद्रोहीहरूको जो गतिविधि हो, जो बसर अल असदको सत्ता विस्थापन गर्ने विद्रोहीहरू हुन्, त्यो ठ्याक्कै अफगानिस्तानको तालिबान र नेपालको माओवादी जस्तै हो, होइन। त्यसले हामीले नेपालको माओवादीलाई अफगानिस्तानको तालिबान वा सिरियाको अहिलेको बसर अल असदको सत्ताका विरुद्धका इस्लामिक विद्रोहीभन्दा भिन्न रूपमा हामीले चाहिँ हेर्न चाहिँ जरुरी छैन। 62-63 पछिको चाहिँ फरक हो, त्यो पार्ट चाहिँ फरक हो। 62-63 पछि जब शान्ति प्रक्रियामा माओवादी आइसकेपछि चिनिया ध्रुवको पनि नेपाली राजनीतिमा उपस्थित भइसकेपछि माओवादीको धारा चाहिँ फरक हो। तर जो विद्रोह कालमा थियो, जो हिंसात्मक कालमा माओवादीहरू थिए, माओवादीहरूको मोडालिटी भनेको ठ्याक्कै तालिबान र अहिलेको सिरियाका विद्रोहीहरूको जस्तै हो। त्यसपछि जस्तो अफगानिस्तानमा जाहिर शाहलाई दाउदलाई प्रयोग गरेर विस्थापित गरे, विस्थापित गरेपछि जाहिर शाह निर्वासनमा जानुभयो, साउदी अरब निर्वासनमा जानुभयो, सत्तामा सेनाले दाउदलाई ल्यायो, दाउदलाई ल्यायो र त्यो अमेरिकन सत्तालाई विस्थापन गर्नका निमित्त त्यति बेला सोभियत सङ्घमा कम्युनिस्ट राज्य सत्ता थियो र सोभियत सङ्घ संसारको एउटा पावर थियो त्यो समयमा। अब अमेरिकाको काउन्टरमा सोभियत सङ्घ उदारवादी नीति, उदारवादी डेमोक्रेसीको नारा अमेरिकाले दिएको थियो भने समाजवादी ध्रुवको नारा र नेतृत्व तत्कालीन सोभियत सङ्घले गरेको थियो। त्यसपछि अफगानिस्तानमा रुसी सेनाहरू लगभग 1.5 लाख रुसी सेनाहरू प्रवेश गरे र अफगानिस्तानको जो जाहिर शाहलाई विस्थापन गरेर ल्याइएको सत्ता थियो, त्यहाँ सेनाले जो राजालाई कु गरेर दाउदलाई ल्याएको थियो, त्यहाँको सेना सोभियत सेनाले विस्थापित गर्यो र अमेरिकी सत्ता विस्थापन गर्नका निमित्त त्यहाँ बारबरा कर्मालको नेतृत्वमा कम्युनिस्ट सरकार अफगानिस्तानमा निर्माण भयो। अफगानिस्तानमा त्यो कम्युनिस्ट सरकार निर्माण भयो र सोभियत सङ्घको आड भरोसामा स्थापना भएको अफगानिस्तानको कम्युनिस्ट सरकारलाई विस्थापन गर्नका निमित्त अमेरिकनहरूले तालिबान खडा गरे। अमेरिकनहरूले तालिबान खडा गरे र अन्ततः बारबरा कर्मालको सत्तालाई तालिबानले विस्थापित गर्यो र तालिबानले केही समय शासन गरे अफगानिस्तानमा। र पछि तालिबानसँग पनि अमेरिकनको कन्फ्रन्टेसन भइसकेपछि तालिबानहरू विस्थापित भए र हमिद कारजाई सत्तामा आए। हमिद कारजाई सत्तामा आए। केही समय अब अमेरिकन सेना अफगानिस्तानमा थियो र अब अमेरिकनहरू दुवैतर्फ खेलेका थिए। एकातर्फ उनीहरू तालिबान आफ्नो पूर्ण नियन्त्रणमा नरहेको हुनाले तालिबानलाई विस्थापन गर्नका निमित्त जस्तो कारजाईहरूलाई सहयोग गरे, हमिद कारजाईहरूलाई सहयोग गरे, हमिद कारजाई सत्तामा आए। अब अमेरिकी सेना अफगानिस्तानमा आयो शान्तिको नाममा। अर्कोतर्फ अमेरिकनहरू के थिए भन्दा जस्तो विद्रोही तालिबानहरूसँग पनि उनीहरू वार्तामा छलफलमा थिए र पछिल्लो जब हमिद कारजाईपछि जो पछि उनीहरूले हमिद कारजाईलाई पनि आफ्नो अनुकूल नहुने भएपछि अर्को राष्ट्रपति अफगानिस्तानमा ल्याए, होइन, अशरफ घानी।
अशरफ घानीसम्म आइपुग्दा उनीहरू कहाँ पुगे भन्दा जस्तो दुईतिर खेले अमेरिकनहरू। एकातर्फ अब अफगानिस्तानको तालिबान विस्थापन गरेर आइसकेपछिको सत्तासँग पनि उनीहरू चाहिँ खेलिराखे र अर्कोतर्फ उनीहरू तालिबानसँग पनि रहे। र त्यो एउटा अन्तर्वार्तामा अशरफ घानीले भन्नुभएको छ, अमेरिकनहरू दुबईमा बसेर तालिबानीहरूसँग वार्ता गर्छन् र यहाँ उनीहरूले के भन्दा अब हामीलाई तालिबान विरुद्ध चाहिँ उक्साउँछन् भनेपछि दुवैतिर तर्फ खेलेर अन्तिममा अमेरिकी सेनाले के गर्यो भने आधा हतियार तालिबानी क्याम्पमा छोडिदियो र अमेरिकी सेनाले आधा हतियार तालिबानी क्याम्पमा छोडिदियो र अमेरिकनहरू फर्केर गइसकेपछि अफगानिस्तान अहिले तालिबानहरूले कब्जा गरेर अशरफ घानी अफगानिस्तानबाट जसरी शेख हसिना वाजेद बहिर्गमन हुनु पर्यो, त्यसै गरी अशरफ घानी अफगानिस्तानबाट बहिर्गमन हुनु पर्यो। ठ्याक्कै यही अवस्था अहिलेको सिरियाको अवस्था हो, हैन? ठ्याक्कै यही अवस्था अहिलेको सिरियाको अवस्था हो। र ठ्याक्कै अहिलेको अब जस्तो बशर अल असद वास्तवमा रुसको आड भरोसामा हुनुहुन्थ्यो, योभन्दा पहिलाको त्यहाँको विद्रोहीहरूलाई किनारा लगाउने कार्य जस्तो इरान, वास्तवमा योभन्दा अगाडि जो सिरियामा अमेरिकन नरसंहार भएको थियो, जो त्यहाँका विद्रोहीहरूले जुन सत्ता कब्जा गर्ने कोसिस गरेका थिए त्यसलाई असफल बनाइदिने सुलेमानी हुनुहुन्थ्यो, इरानी सैन्य जनरल, जसलाई पछि ड्रोनबाट अमेरिकी षड्यन्त्र मार्फत उहाँको हत्या गरियो भन्ने कुरा पनि छ। त्यो सिरियाको बशर अल असदको सत्ता विरुद्धको अमेरिकी योजनालाई असफल बनाउने पात्रको रूपमा सुलेमानीलाई लिइन्छ। र अहिले यति बेला जो विद्रोहीहरूले बशर अल असदको सत्तामाथि केन्द्रित गरे, उनीहरूले कहाँनिर यो मौका छोपे भने ट्रम्पले विजय भइसकेको अवस्था, मध्यपूर्व अब इरानदेखि लिएर इजरायल युद्धमा होमिएको अवस्था र रुस युक्रेन युद्धमा रहेको अवस्थामा अमेरिकनहरूले युक्रेनको असफलता, अब इरान विरुद्धको असफलता, दक्षिण कोरियाको असफलताको बीचमा उनीहरू सिरियामा प्रवेश गरे भन्दा अतियुक्ति हुँदैन। अब यही समयमा नेपालमा बङ्गलादेशको सत्ता पलट गरेका अमेरिकन प्रतिनिधि डोनाल्ड लु नेपाल आउँदैछन् र नेपालमा अब दुईटा हो, एउटा कोत पूर्वको जङ्गबहादुर राणाले गरेको सत्ताको, अब त्यो त्यति बेलाको एउटा ब्रिटिसहरूको आड भरोसामा भएको थियो, जुन सत्ताकोले 104 वर्ष शासन चलायो 2007 सालसम्म। त्यसपछि 58 जेठ 19 भएको अर्को हार्ड सैन्य सत्ताको, यो दुईटा के हो भन्दा नेपालको इतिहासमा पश्चिमी आड भरोसामा भारत केन्द्रित गरेर गराइएका सत्ताकुहरू हुन्। यसलाई हामीले त्यसरी लिन सकिन्छ। र अब यति बेला जस्तो 58 जेठ 19 को हार्ड सैन्यको र 64 जेठ 14-15 जति बेला गणतन्त्र घोषणा भयो त्यसलाई सफ्ट सैन्यको रूपमा हामीले चाहिँ लिन सकिन्छ। त्यो सफ्ट सैन्यको हो। अब जसरी अफगानिस्तानमा त्यहाँको सेनाले जसरी कु गरे जाहिर शाहलाई, नेपालमा पनि नेपालको 500 वर्षको शाहवंशीय राजतन्त्रलाई यहाँको सेनाले कु गर्यो। किनभने राजा भनेको सेनाको परमाधिपति हो। सेनाको परमाधिपति र हेड अफ the स्टेटको सुरक्षा पनि नगर्ने सेना र अर्को हेड अफ the स्टेटको रक्षा नगरेर सफ्टको मार्फत गणतन्त्रमा गएको सेना, यो दुइटै के हो भन्दा हार्ड र सफ्ट सैन्यको हो। तथापि त्यसमा अब बाहिरी रूपमा देखिँदा माओवादी विद्रोहीहरू देखिए, जस्तो अब अफगानिस्तानमा जसरी तालिबानहरू देखिए त्यसै गरी नेपालमा चाहिँ के भन्दा देखावटी रूपमा चाहिँ माओवादी विद्रोहीहरू देखिए। अब माओवादी विद्रोहीहरूको कनेक्सन पनि त्यही थियो। र यो बशर अल असदको जो अहिले सत्ता विरुद्धको अमेरिकन विद्रोहीहरूको इस्लामिक विद्रोहीहरू जो सिरियामा इस्लामिक विद्रोहीहरूले अहिले जो सिरियालाई कब्जा गर्ने निकट पुगेको जुन समाचार छ, यसलाई हामीले अफगानिस्तानको तालिबानको अमेरिकन मोडालिटीको रूपमा नै हेर्न सकिन्छ। र अब यसको प्रभाव के पर्छ, जस्तो दक्षिण कोरियामा पनि उनीहरूले त्यो प्रयत्न गरे। जस्तो दक्षिण कोरिया अमेरिकन सेना भएको मुलुक हो, जापान दक्षिण कोरियाको सुरक्षा अमेरिकाले आफै हेर्छ। जस्तो जापानमा पनि अमेरिकन सेना छ, दोस्रो विश्वयुद्धपछि दक्षिण कोरियामा पनि अमेरिकन सेना छ। अब त्यहाँको नागरिक सरकारबाट मात्रै अमेरिकनहरू सन्तुष्ट रहेनन्, उनीहरू सैन्य कुमै जानुको अर्थ के हो भन्दाखेरि अमेरिकनहरूले प्रत्यक्ष शासन गर्नु हो। अब यो अहिलेको नागरिक सरकार रहँदाको अर्थ के हुन्छ भन्दा संसदमा बहस हुन्छ, छलफल हुन्छ, कतिपय कुराहरू जनताको बिचमा जान्छन्। तर सैन्य कु भइसकेपछि त अब जनताप्रति उत्तरदायित्व रहनु परेन। त्यसो भएको हुनाले अमेरिकनहरूले दक्षिण कोरियामा सिधा सैन्य कु राष्ट्रपति मार्फत गर्न खोजे, दक्षिण कोरियाको कु असफल भयो। अब बङ्गलादेशमा उनीहरूले सत्ता पलट नै गरे। नेपालमा उनीहरूले यो कुको प्रयत्न गरिरहेका छन्। नेपालमा जो अहिले अमेरिकन प्रतिनिधिहरूको पटक पटकको नेपालको भ्रमण र डोनाल्ड लुको यो भ्रमण पनि यो के छ भने कुसँग नै सम्बन्धित छ र उनीहरूको नेपालमा भरपर्दो सेना नै हो। भरपर्दो सेना किन हो भने जस्तो केरुङ रसुवागढीको बाटो सम्झौता जेठ 3 गते भयो, चिनिया प्रधानमन्त्री झुरोङजी आएपछि त्यसको प्रतिरोधमा त्यसको करिब 16 दिनपछि हाट सैन्य कु भयो नेपालमा। अब त्यो घटनाले हामीले कसरी लिने? अब यहाँ भन्न त अब जस्तो यहाँ कसरी लगियो भने सैनिक केन्द्रका मान्छेहरूले दिपेन्द्रले हत्या गरेको भनेर लगे र माओवादी केन्द्रका मान्छेहरूले अधिराज कुमार ज्ञानेन्द्र लक्षित हत्याको आरोपमा लगे। तर सुरक्षा त सेनाको थियो। यो विषयमा सैनिक केन्द्रका मान्छेहरू पनि बोलेनन् र माओवादी केन्द्रका मान्छेहरू पनि यो विषयमा किन बोलेनन् भन्दा दुवैको केन्द्र एउटै थियो भन्ने कुरा त सैनिक जनरल चिनियाबहादुर बस्नेतले सिपाहीको जिन्दगी भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। अब अहिले यामबहादुर अधिकारीलाई सैनिक जनरल र कुमार फुदुङलाई माओवादीले सभासद बनाइसकेपछि नेपालको तथाकथित माओको आवरणमा चलाइएको तालिबानी हिंसा CIA र अमेरिकनै गुरु योजनामा योजनाबद्ध रूपमा दरबार हत्याकाण्ड गराउने देशी विदेशी केन्द्रबाटै चलायमान थियो भन्ने कुरामा अब के भन्दा धेरै कुराहरू खुलासा भइसकेका छन्, हैन। अब त्यो माओवादी विद्रोहमा लागेर अथवा माओवादी हिंसामा लागेर अब त्यहाँबाट परिवर्तन हुन्छ, त्यहाँबाट जनवाद आउँछ, त्यो कम्युनिस्ट क्रान्ति हो भनेर लाग्नेहरूलाई यस्ता कुरा जानकारी हुने कुरा पनि भएन। सर्वसाधारणको हकमा, सर्वसाधारण कम्युनिस्ट कार्यकर्ताको हकमा यो कुरा लागू हुँदैन। सायद त्यसैले होला चीनले वामपन्थी समीकरण, किनभने जनमत त नेपाल चीन मैत्री र देशभक्त जनमत हो वामपन्थीहरूको, नेतृत्व तहको र मेकानिजम तहको कुरा मात्रै हो। जस्तो तालिबानीहरू पनि के हो भन्दाखेरि जनमत त एन्टी अमेरिकन नै हो नि, मुस्लिम जनमत त। तर उनीहरूले के भन्दा त्यो एजेन्डाभित्र तालिबानीहरूलाई अमेरिकनहरूले प्रयोग गरे। जस्तो अफगानिस्तानमा तलका जो तालिबानको नेतृत्वमा लड्नेहरू त उनीहरू त के भन्दा इस्लामको रक्षा भनेर लडेका थिए। वास्तवमा त इस्लामको रक्षा त थिएन, त्यो त के थियो भन्दा सोभियत सम्प्रेषित बारबारा करमालको सत्तालाई विस्थापित गरेर अमेरिकन सत्ता स्थापित गर्ने उद्देश्य थियो। त्यस्तै नेपालमा पनि माओवादी विद्रोह उनीहरूले सुरु गर्दा त उनीहरूले नयाँ जनवादको नारा दिए, माओको जस्तै गाउँबाट सहर घेर्ने, होइन। अब यो खालको एजेन्डा लिएर नयाँ जनवादी राज्य सत्ताको स्थापना, यो एजेन्डा लिएर उनीहरू आएका थिए। तर लड्नेहरूलाई त अब यो कुरा जानकारी थिएन नि। तर नेपालको माओवादी ठ्याक्कै तालिबानी शैलीमै उनीहरूले चलायमान गराएका थिए। त्यो चलायमान गराउनेमा प्रश्न छ त, किन भन्दाखेरि दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्र, देशी विदेशी शक्ति केन्द्र त्यो चलायमान गराउने कुरामा क्रियाशील थियो भन्ने कुरा अब अहिले लुकेको कुरा होइन। र सिरियाको जो अहिलेको विद्रोहीहरूको जो बसर अल असदको सत्ताका विरुद्ध जो विद्रोहीहरूले सिरियामा यति बेला उनीहरूले आक्रमण गरे, अब योभन्दा पहिला त्यति पूर्व सङ्केत पनि थिएन, किनभने 11 सेप्टेम्बर, यही 2024 को 11 सेप्टेम्बरको रियादमा भएको इस्लामिक सम्मेलनमा स्वयं बसर अल असद त्यो सम्मेलनमा सहभागी हुनुहुन्थ्यो। त्यसमा सम्पूर्ण इस्लामिक देशका प्रतिनिधिहरू थिए, सत्ताधारीहरू थिए र अब सिरियामा विद्रोहीहरूको यो किसिमको तयारी उनीहरूको होला अथवा विद्रोहीहरूले अहिले यो किसिमले आक्रमण गर्लान् भन्ने आकलन सायद बसर अल असदलाई पनि थिएन होला, किनभने सिरिया यति बेला कुनै पनि युद्धमा सामेल नभएको अवस्था थियो। तर अलिअलि टर्कीको घटनाले केही सङ्केत सिरियामा देखाएको थियो, तर यो तहसम्मको स्थिति आउला भन्ने चाहिँ सिरियामा थिएन। त्यसैले यसलाई ठिक तालिबानीहरूले अफगानिस्तानमा जुन मोडल बारबारा करमालको सत्ता विस्थापन गर्नको निमित्त तालिबानलाई अमेरिकनहरूले क्रियाशील गराएको थियो र अहिले बसर अल असदको सत्ता उल्ट्याउनका निमित्त पनि सिरियाका विद्रोहीहरू ठिक तालिबानी मोडलकै विद्रोहीहरू हुन्। र जसरी तालिबानले इस्लामको नारा दिएर अमेरिकनहरूको काम तालिबानले गरिरहेका थिए, त्यसै गरी सिरियाका विद्रोहीहरूले पनि नारा उनीहरूले इस्लामको दिए पनि उनीहरूले काम चाहिँ के भन्दा अमेरिकनको गरिरहेको अवस्था छ। अब यसको प्रभाव के पर्छ भन्ने कुरा छ, किनभने जस्तो बङ्गलादेशको अब बङ्गलादेशमा हुन त अब अहिलेको सत्ताका विरुद्ध फेरि बङ्गलादेशमा विद्रोहका आवाजहरू उठिरहेको अवस्था छ। जस्तो श्रीलङ्कामा उनीहरूले एक खालको अब विद्रोह गराए, राजापाक्षेलाई इन्डियन र अमेरिकनहरूले विस्थापित गर्ने तहसम्म पुर्याए, किनभने राजापाक्षेले एमसिसीलाई अस्वीकार गरेको अवस्था थियो र उनीहरूले अब यस्तो प्रोपगन्डा गरे कि श्रीलङ्का के भन्दा चिनिया ऋणमा डुबेको भन्ने खालको चाहिँ प्रोपगन्डा पनि गरे, जबकि श्रीलङ्कामा जम्मा 10% चिनिया ऋण छ, 90% भनेको भारत र पश्चिमा मुलुकहरूसँगबाटै लिएको चाहिँ ऋण छ। त्यो 10% चिनिया ऋणलाई मानौ कि अब त्यहाँको राजापाक्षको सत्ताले सबै कुरा चिनियाहरूलाई सुम्प्यो भन्ने किसिमले प्रोपगन्डा गराइयो र राजापाक्षेलाई पनि अहिलेको बसर अल असदलाई जस्तै अवस्थामा पुर्याइयो। राजापाक्षेको के भन्दा अब राष्ट्रपति निवासमै अब त्यहाँको विद्रोहीहरूले कब्जा गरेको अवस्था श्रीलङ्का पुग्यो। तर श्रीलङ्कामा अन्तत अहिले जो वामपन्थी सत्ता श्रीलङ्कामा पुनर्स्थापित भयो त्यो ब्याकफायर भयो हैन, किन भन्दा अमेरिकन र इन्डियनहरूले जुन खालको परिकल्पना श्रीलङ्कामा गरेका थिए त्यो स्वयं उनीहरूलाई नै ब्याकफायर भयो। जस्तो तालिबान पनि अब डाक्टर नजिबुल्लाको समयसम्म आइपुग्दा जो डाक्टर नजिबुल्लालाई तालिबानहरूले झुन्ड्याएर मारे र सत्ता कब्जा गरे, जो पछिल्लो तालिबान विस्थापित अमेरिकन आफैले गर्यो त्यो समयसम्म आइपुग्दा तालिबान अमेरिकनलाई अफगानिस्तानमा ब्याकफायर नै भयो हैन। तालिबान पनि त्यति अमेरिकनहरूको लागि अनुकूल भएन र अफगानिस्तानको सुरक्षाको लागि अमेरिकनहरूले सबैभन्दा धेरै खर्च गर्ने अवस्था आयो हमिद कारजाईको सत्ता आइसकेपछि, तालिबानलाई विस्थापित गरिसकेपछि। त्यो अवस्था आइसकेपछि अमेरिकनहरूले के रणनीति अपनाए भने अफगानिस्तानको हकमा, अब अफगानिस्तानमा यत्रो खर्च गर्नुको औचित्य के छ भन्दाखेरि उनीहरूको त्यसको औचित्य त छैन, त्यो त अमेरिकामा पनि त्यो विषयमा बहस चल्यो। त्यो बहस चलिसकेपछि उनीहरूले चोर बाटो अपनाए। त्यो चोर बाटो के अपनाए भने दुबईमा तालिबानका नेताहरूसँग वार्ता गरेर तालिबानी विद्रोहीहरूलाई आधा हतियार छोडेर अनि अफगानिस्तानबाट उनीहरूले आफ्ना सेना फिर्ता लगेर त्यो फेरि तालिबानलाई नै सत्ता सुम्पिए भएको अवस्था ठ्याक्कै यही हो। अब यो अवस्था अब अहिले नाटोको लागि युक्रेनमा यो अवस्था सिर्जना हुँदैछ हैन। भनेपछि अब सिरियामा अब पछिको अवस्था के हुने हो त्यो हेर्न चाहिँ बाँकी नै छ। त्यसैले सिरियामा अहिले जो विद्रोही, अब त्यो सिरियाका विद्रोहीहरूले यो कुरा कति बुझेका छन् हैन। अब किनभने विद्रोहीहरूले जस्तो अमेरिकनहरूको पोलिसी, अमेरिकनहरूको खस्कदो अवस्था, जस्तो अमेरिकनले अफगानिस्तानमा अशरफ घानीहरूलाई दिएको धोका, जस्तो अफगानिस्तानमा तालिबानलाई हिजो उनीहरूले आफैले उचालेर पछि उनीहरू तालिबानै विरुद्ध लड्नु परेको अवस्था र फेरि तालिबानलाई नै सत्ता घुमाउरो बाटोबाट सुम्पेको अवस्था, अब यसलाई सिरियाली विद्रोहीहरूले कसरी हेरेका छन्, अब त्यो हेर्न बाँकी नै छ र त्यो परिणाम पनि हेर्न बाँकी नै छ। त्यसैले अहिले नै जो सिरियामा विद्रोहीहरूले अब सिरिया कब्जा गर्दैछन् भनिन्छ, अहिले नै निश्चित आकलन गर्न सकिँदैन। यदि विद्रोहीहरूले सत्ता नै कब्जा गरेछन् भने पनि त्यो सत्ता कति समय टिक्छ हैन, त्यसको आकलन गर्न चाहिँ सकिँदैन। अब त्यो किन सकिँदैन भने त्यो अफगानिस्तानको घटनाले पनि त्यो कुरा देखाउँछ। जस्तो अफगानिस्तानमा हमिद कारजाईहरूको सत्ता धेरै लामो समय टिकेन। अब अहिले बङ्गलादेशको अवस्था ठ्याक्कै त्यही अवस्था छ र नेपालको अवस्था ठ्याक्कै त्यही छ। नेपालमा पनि सैन्य कुको प्रयत्न भएको छ। अमेरिकनहरूले त्यो प्रयत्न चाहिँ गरेका छन्, किनभने 58 जेठ 19 पनि हार्ड सैन्य कु हो र 64 जेठ 15 पनि हार्ड सैन्य कु नै हो। पाकिस्तानमा जस्तो नेपालको अदालत र सेनामा उनीहरूको पकड छ, अनि उनीहरूको पकड अदालत र सेनामा कतिसम्म छ भने, जस्तो मैले सफ्ट सैन्यको किन भनेको भने हार्ड 58 जेठ 19लाई हार्ड सैन्यको र 64 जेठ गणतन्त्र घोषणा भएको उसलाई जस्तो सफ्ट सैन्यको रूपमा मैले व्याख्या किन गरेको भने, मैले योभन्दा पहिला पनि भनेको छु, तर प्रसङ्गवश कतिपय कुराहरू दोहोऱ्याउनु पर्ने हुन्छ। सरासर प्रधान सेनापति प्रदीप प्रताप बम मल्ल बन्दै हुनुहुन्थ्यो, त्यो तपाईँहरू सबैलाई थाहा छ। कार्यवाहक राष्ट्राध्यक्षको रूपमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। नेपालमा गणतन्त्र त्यति बेला घोषणा भइसकेका थिएन, तर राजाका अधिकारहरू सबै कटौती गरेर पावर चाहिँ गिरिजाप्रसाद कोइरालासँग थियो। जस्तो चिनिया राजदूत सहितका युरोपियन राजदूतहरूले आफ्नो राजदूतको ओहदाको प्रमाणपत्र पनि उनीहरूले चाहिँ के भन्दा गिरिजाप्रसादलाई नै दिइसकेको अवस्था थियो। त्यसले राजासँगै एउटा ओहदाको प्रमाणपत्र अब लिने खालको पावर पनि राजामा राखिएको थिएन। दुईटा हेड अफ the state भनौँ, अब कार्यवाहक हेड अफ the स्टेटको रूपमा गिरिजाप्रसाद कोइरालाले पावर सबै लिए, तर हेड अफ the स्टेटको रूपमा फेरि राजा पनि हुनुहुन्थ्यो, किन गणतन्त्र घोषणा भइसकेका थिएन। सरासर अब प्रधान सेनापति बन्ने पालो प्रदीप प्रताप मल्लको थियो। एउटा विवाद ल्याइयो प्रदीप प्रताप मल्लको, उहाँको सर्टिफिकेट हो उमेरको यस्तै विवाद ल्याएर अदालतमा मुद्दा हाले। त्यो मुद्दा परेपछि कटवाललाई प्रधान सेनापतिको फुली लगाइदिए गिरिजाप्रसाद कोइरालाले, र कटवालले फुली लगाइसकेपछि प्रदीप प्रताप मल्ल निर्दोष रहेको कुराको अदालतबाट फैसला भयो। तर प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति बनाइएन, होइन, दोहोऱ्याइएन। अब यो डिजाइन के थियो भन्दा प्रदीप प्रताप मल्ल रहेको भए त गणतन्त्र घोषणा हुँदैन थियो। त्यसको लागि अब अर्कोतर्फ अब बाहिर प्रचार कस्तो थियो भने रुक्मङ्गद कटवाल राजा महेन्द्र ओखलढुङ्गा भ्रमणमा जाँदाखेरि फेरि त्यो हो पनि, त्यो कुरा त अब असत्य कुरा त होइन, जनतामा त्यो थियो कटवाल अब दरबारमै पालिएको, दरबारमै हुर्केको, दरबारमै पढेको, दरबारले नै पढाएको। अझ विवेक शाहले त मैले लेखेको दरबारमा अब के उल्लेख गर्नुभएको छ, सचिव शमशेर जबराजी प्रधान सेनापति हुनुहुँदो रहेछ। अब यो उमेर चाहिँ कटवालको पुगिसकेका रहेछ, कर्णेलबाटै रिटायर हुँदै रहेछ। अब रत्नले यो त मेरो छोरो जस्तै हो, अब त्यो नागरिकता सच्चाइ दिएर भए पनि त्यसलाई राखिराख भनेपछि नागरिकता सच्याएर कटवाललाई निरन्तरता दियो। यो मेरो भनाइ हो नि, यो दरबारका सैनिक सचिव विवेक शाहले लेखेको मैले देखेको दरबार भन्ने पुस्तकको भनाइ हो, यो अर्जुन गेवालीको भनाइ होइन। अब यो दरबारको बदमासी हो, किनभने अब रिटायर हुन लागेको कर्णेललाई नागरिकता सच्याएर चाहिँ यही हो दरबारले रुपियाँ 20 होइन, आफैले रुपियाँ 20ले पछि आफैले खायो। र अब बाहिर कटवाललाई एकदम दरबारले ल्याएको, दरबारले हुर्काएको, दरबारले बढाएको, दरबारले पढाएको, दरबारप्रति वफादार भन्ने थियो, तर कटवाललाई अमेरिकन र इन्डियनहरूले पक्रिसकेका रहेछन्। त्यसकारण प्रदीप प्रताप मल्ल प्रधान सेनापति हुने बित्तिकै गणतन्त्र घोषणा गर्न सम्भव नरहेको हुनाले अदालतमा विवाद ल्याइयो र प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति हुने बाटोबाट रोकियो र कटवाललाई प्रधान सेनापति बनाइयो। अब बाहिर के भन्दा कटवाललाई अब एकदम राजभक्त, दरबारको अत्यन्त विश्वसनीय भनेर लगियो र अन्तत जेठ 15 गते सेनाले सफ्ट कु गरेर नेपालमा गणतन्त्र ल्यायो हैन। अब अफगानिस्तानमा के थियो भने जस्तो मुसलमानहरूमा के हुन्छ भन्दा दुध खाएन भने आफ्नै भतिजहरूलाई पनि छोरी दिने चलन छ। फेरि अफगानिस्तानमा जो कु गर्न प्रयोग गरेका थिए दाउद चाहिँ के भन्दा राजा जाहिर शाहका भतिज पनि थिए, ज्वाइँ पनि थिए। मुसलमानहरूमा चाहिँ त्यो प्रचलन हुन्छ। त्यस्तै यहाँ कसले प्रयोग गरे भन्दा सफ्टकुको लागि रुक्मागत कटुवाललाई प्रयोग गरे। राजा महेन्द्रले ओखलढुङ्गामा उहाँले के गर्नुभएछ भने रुखमा राम्रो मादल बजाउनु भएको रहेछ, एकदम राम्रो गीत सुनाउनु, राम्रो मादल बजाउनु भयो। त्यसपछि अब यो आफ्नो छोराहरूलाई साथी हुन्छ भनेर ल्याउनु भयो, ल्याएर दरबारमा हुर्काउनु भयो, पढाउनु भयो। अब नाम के राखिदिउँ भन्दा रुखमा राम्रो मादल बजायो हुनाले रुख मादल नभएर रुक्माङ्गद कटुवाल राखिदिनु भएको होइन। अब पछि त उहाँले कान्तिपुरमा एउटा अन्तर्वार्ता दिनुभयो, रत्नलाई मैले चिन्दिनँ भनेर होइन। त्यो अहिले पनि रेकर्डमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले यो सफ्ट कु हो नेपालमा। र यो सेना 58 जेठ 19 मा हार्ड सैन्यको र 2064 जेठ 14 मा सफ्ट कु गरेको सेना हो। त्यसकारण अमेरिकनहरू अहिले सेना केन्द्रित छन् र यो डोनाल्ड लुको भ्रमण पनि त्यही दिशामा छ। जस्तो उनीहरूले अब यहाँनिर अहिले अमेरिकनहरू किन जस्तो सिरियामा, दक्षिण कोरियामा अथवा बङ्गलादेशमा जस्तो किन क्रियाशील छन् भने दरबार हत्याकाण्ड र राजतन्त्रको विस्थापनपछि उनीहरूले नेपाल पूर्ण रूपमा आफ्नो सैन्य बेस क्याम्प हुन्छ भन्ने ठानेका थिए। र दरबार हत्याकाण्डपछि त उनीहरूले साउदी अरब पछिको दोस्रो ठुलो अमेरिकी राजदूतावास उनीहरूले महाराजगञ्जमा निर्माण गरेका थिए, जहाँ इन्डियन दूतावासमा 400 450 कर्मचारी छ, 300 देखि 450 भने अमेरिकी दूतावासमा 2200 कर्मचारी भएको चाहिँ के भन्दा रेकर्ड चाहिँ बाहिर सार्वजनिक भएको छ। 18 देखि 2200 भनेपछि त्यो नेपालको लागि त होइन, त्यो त सिङ्गो एसियालाई, चीन भारत मात्र होइन, सिङ्गो एसियालाई केन्द्रित गरेर बनाइएको बेस क्याम्प हो काठमाडौँको महाराजगञ्जको अमेरिकी दूतावास। तर अब भइदियो के भन्दा 62-63 पछि जब चिनियाहरू पनि राजनीतिक मैदानमा आफ्नो स्पेसको खोजीमा आए, अब आइसकेपछि उनीहरूले जे चाहेका थिए, जस्तो तपाईँको एमसिसी भन्नुहोस्, एसपिपी भन्नुहोस्, लिली प्याड भन्नुहोस्, यी सबै त्यसैका प्रक्रियाहरू होइन। भनेपछि दरबार हत्याकाण्ड त के भन्दा राजतन्त्र अमेरिकन मोडलको सैन्य बेस क्याम्प बनाउने कुरामा बाधक भएपछि नै 58 जेठ 19 को हार्ड सैन्यको गरियो र 64 जेठ 14 गते जो गणतन्त्र घोषणा भयो सफ्ट सैन्यको गरियो होइन। त्यो गरिएको कुरा त के हो भन्दा अमेरिकनहरूको पपेट जस्तो युक्रेन जस्तो होइन, पपेट नेपाललाई सैन्य बेस बनाउन राजा बाधक रह्यो भन्ने उनीहरूको रिडिङ अनुसार नै 58 जेठ 19 को हार्ड सैन्यको र 64 जेठ 15 को सफ्ट सैन्यको भयो। तर त्यसले त भएन। 62-63 पछि आए माओवादीहरू पनि शान्ति प्रक्रियामा आए। अब शान्ति प्रक्रियामा आइसकेपछि माओवादीहरूले पनि आफ्नो ट्रेन चाहिँ बदले, किनभने अब हिजो कसरी प्रयोग भएका थिए, कसरी प्रयोग भइयो, त्यो एउटा पार्ट रह्यो। तर अब 62-63 पछि त अब शान्ति प्रक्रियामा आइसकेपछि त भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने कुरामा चिनियाहरूको पनि उपस्थित भइसकेपछि चिनियाहरू स्वाभाविक रूपमा वामपन्थी जनमत र अब जो जसले चलाए पनि आखिर माओवादी के भन्दा विद्रोह भनेको त वामपन्थी स्कुलिङबाट भएको विद्रोह हो होइन। त्यसकारण जस्तो रसियनहरूले सेनामा लैजाँदा पनि उनीहरूले अरूलाई लगेन नि, किनभने माओवादी विद्रोहीहरूलाई लगे, त्यो त के भन्दा अलरेडी स्कुलिङ छ होइन, तलको स्कुलिङ त त्यो हो नि। त्यो भइसकेपछि चिनियाहरूको उपस्थिति रह्यो। जस्तो अहिले बिआरआईदेखि लिएर व्यापार पारवहन सम्झौतादेखि धेरै विषयहरू अगाडि बढे। अब यो अमेरिकनहरूको लागि टाउको दुखाइ भएको छ। यो अमेरिकनहरूको लागि किन टाउको दुखाइ भएको छ भन्दा अमेरिकनको लागि उनीहरूले सैन्य बेस क्याम्प गराउनुको निमित्त वीरेन्द्र सिद्ध्याएको होइन, गणतन्त्र ल्याएको। अब उनीहरूले ल्याएको गणतन्त्र, तर यहाँका आफूलाई राष्ट्रवादी भन्ने एक थरी पश्चिमाहरू भारतलाई मात्र देखाउँछन्, उनीहरू अमेरिकाको कुरा गर्दैनन्। जस्तो दरबारीहरू तपाईँले कुरा गर्नुभयो भने दरबारीहरू कसैले पनि अमेरिकन भन्दैन, यो इन्डियाको 12 बुँदे सम्झौता या वा आदि इत्यादि कुरा गर्छन्। उनीहरू त दरबार हत्याकाण्डको विषयमा बोल्दैन, दिपेन्द्रले मारेको भन्छन् होइन, त्योभन्दा बढी चाहिँ उनीहरू बोल्दैनन्, किन भन्दा उनीहरूको केन्द्र भनेको त्यही अमेरिकन केन्द्र हो। यो अहिलेका सबै दरबारीहरूको, यो तपाईँले राप्रपा भन्नुहोस् अथवा यो अहिले राजावादीका नाममा जति पनि तपाईँको सडकमा देख्नुहुन्छ, यो विभिन्न अहिले धर्मका आवरणमा देखिएका विङहरू, यो सबै के हो भन्दा अमेरिकन क्याम्पका हुन्। त्यसो भएको हुनाले उनीहरू अमेरिकन केन्द्रमा भएको हुनाले उनीहरूले इन्डियाको आलोचना गर्छन्, हिचकिचाउँदैनन् त्यसलाई, तर उनीहरू अमेरिकनको बारेमा केही पनि बोल्दैनन् होइन। जस्तो सेनाको बारेमा पनि उनीहरू केही बोल्दैनन्। 58 जेठ 19 को तपाईँको दरबार हत्याकाण्डको बारेमा, सेनाको सुरक्षाको बारेमा केही पनि बोल्दैनन् है। उनीहरूले के भन्दा एकहोरो दिपेन्द्रलाई राजा हुने मान्छे चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउँछ, एउटा सामान्य कखरा पढ्नेले पनि बुझ्ने कुरा छ होइन। वंश परम्परामा स्वयं राजा दिपेन्द्र होइन। त्यो सबै के भन्दा मेकानिजम बनाइयो। र अब अहिलेको राप्रपा त तपाईँले हेरिहाल्नुहुन्छ। अब दिपेन्द्रसँग प्रेमिकाको रूपमा जोडिएकै देवयानी राणाका बाबु महाकाली सन्धि भएपछि सूर्य पश्चिमबाट उदाउँछ भन्ने, अब त्यति बेलाका जलस्रोत मन्त्री पशुपति शमशेर राणा अहिले राप्रपाको के भन्दा प्रमुख नेता हुनुहुन्छ। त्यसमा लगानी सगानी लगाउने सबै चाहिँ मुख्य मान्छे उहाँ हुनुहुन्छ। अहिले अगाडि राजेन्द्र लिङ्गदेन देखिए पनि होइन। अब मनोज चौधरी त हुनु नै भयो, उहाँले त के भन्दा भुटानको जस्तो नेपालको रक्षा र परराष्ट्र इन्डियालाई दिएर त्यो किसिमको राजतन्त्र राख्नुपर्छ भनेर अजय पी नाथको नाममा रुक्माङ्गद कटुवाल र मनोज चौधरीको नाममा रविन्द्र मिश्रजीले त कलम नै चलाउनु भएको 62-63 भन्दा पहिला होइन। त्यसैले जुन 58 जेठ 19 को हाडकुरु र 64 गणतन्त्र घोषणा हुँदाको सेनाको सफ्टको मार्फत राजा फालिसकेपछि अब सेना हाम्रै छ, माओवादी विद्रोहीहरू भनेको तालिबान जस्तै हामीले नै चलाएको हो, एमाले सबै एनजिओ महासङ्घ छ होइन। अब काङ्ग्रेस भनेको हिजोदेखिकै अब हाम्रो वफादार हो भन्ने कुरामा इन्डियन र अमेरिकनहरू थिए। इन्डियन र अमेरिकनहरूको क्यालकुलेसन त यही हो नि, थिए। त्यसपछि उनीहरूले क्रमशः नेपाललाई सैन्य बेस क्याम्प बनाउने योजना अनुसार उनीहरूले कहिले एमसिसीको आवरणमा घुमाउरो रूपबाट, कहिले एसपिपीको आवरणमा, अब कहिले लिलीप्याडका आवरणमा, विभिन्न आवरणहरूमा उत्रिए। अब यसमा सेना छ भन्ने कुरा कहाँ हुन्छ भने जस्तो एमसिसी एउटा विवाद थियो, त्यो राजनीतिक तहमै छलफल भएको थियो, पक्षमा भए पनि राजनीतिक तहमा छलफल भएको थियो, विपक्षमा भए पनि राजनीतिक तहमा छलफल भएको थियो। सेनाका जनरलहरू त बोल्न आवश्यक थिएन नि। तर एमसिसीको पक्षमा सेनाका जनरलहरू यसरी आए कि होइन, तीनजना पूर्व सेनापतिले त वक्तव्य नै जारी गरे, रुक्माङ्गद कटुवाल, गौरव शमशेर राणा र राजेन्द्र छेत्रीले। अन्य तपाईँको सैन्य पूर्व र वर्तमान जनरलहरू एमसिसीको पक्षमा उनीहरू चाहिँ के भन्दा लेख लेख्ने, विचार सम्प्रेषण गर्ने यो किसिमले चाहिँ उनीहरू प्रस्तुत भए। त्यसले प्रष्ट देखिन्छ त्यो के भन्दा सैन्य अमेरिकी सैन्य रणनीतिसँग जोडिएको हो भन्ने कुरा सेनाका जनरलहरूको अभिव्यक्तिबाट पनि प्रष्ट रूपमा देखिन्छ। त्यसपछि अब एसबिपीको विषयमा त अब हस्ताक्षरै आयो, पछि नेपालको परराष्ट्र मन्त्रालयले त्यसमा नेपाल सहभागी हुन सक्दैन भनेर वक्तव्य नै जारी गर्नु पर्यो। अब राजा फालेर स्वाठ्य कब्जा गर्छु भनेको अमेरिकनको लागि त भएन, यो त के भन्दा बुमऱ्याङ भयो, बालुवामा पानी हाले जस्तो भयो। त्यो भइसकेपछि अहिले अमेरिकनहरूले जस्तो दक्षिण कोरियामा जुन असफल प्रयत्न भयो, बङ्गलादेशमा उनीहरूले जुन सफ्टको गरे डिप स्टेट पोलिसी मार्फत, अहिले सिरियामा जो विद्रोहीलाई उनीहरूले चाहिँ प्रयोग गर्दछन् त्यो किसिमको कु गर्न उनीहरूले नेपालमा पनि खोजिरहेका छन्। त्यसको निमित्त उनीहरूले ब्यानर खोजेका छन् र यो ब्यानरमा उनीहरूले पूर्व राजालाई प्रयोग गर्न खोज्दैछन्। अब यो पूर्व राजा अत्यन्त सचेत हुन जरुरी छ, किनभने सिरियाको पनि धेरै दिन टिक्नेवाला छैन होइन, किनभने बङ्गलादेशको प्रारम्भ भइसकेको छ, बङ्गलादेशको अहिलेको सत्ताधारी विरुद्ध प्रारम्भ भएको छ। यदि निर्वाचन हुने हो भने शेख हसिना वाजेद फेरि पुनर्स्थापित हुने देखिन्छ। जस्तो पाकिस्तानकै हेर्नुहोस्, पाकिस्तानमै पनि उनीहरूले बिआरए सम्झौतालाई अगाडि बढाएको हुनाले नवाज शरीफमाथि अदालतको डन्डा लगाए र भ्रष्टाचारको मुद्दा नवाज शरीफलाई लगाएर नवाज शरीफलाई चुनाव लड्न नसक्ने नहुने भनेर चाहिँ पाकिस्तानको अदालतले फैसला गर्यो होइन, फैसला गर्यो। नवाज शरीफले पार्टीको अध्यक्ष आफ्नो भाइलाई बनाउनु भयो। अब आफूलाई अदालतले नियन्त्रण गरिसकेपछि सत्तामा को आयो भन्दा सत्तामा इमरान खान आउनुभयो। इमरान खान पनि अनुकूल हुनु भएन, त्यसपछि त्यहाँको सेनालाई प्रयोग गरेर इमरान खानलाई फालियो, फेरि नवाज शरीफको भाइ नै आउनुभयो होइन। सत्ता त आखिर नवाज शरीफमै गयो होइन। अमेरिकनहरूले सोचे जस्तो त के भन्दा अफगानिस्तानमा पनि भएको छैन नि, त्यसले नेपालमा पनि त्यो सम्भव छैन। यो के भन्दा राजा ज्ञानेन्द्र विक्रम शाहले बुझ्न जरुरी छ। जस्तो अब उहाँलाई यो गति जस्तो सेनाको लागि अहिले के छ भन्दा ब्यानर छैन, आफू त यो बिक्दैन, बदनाम सेना छ होइन।
यो किन नेपाल प्रहरी जतिको पनि छैन। प्रहरी त के भन्दा जनताको बिचमा छ, जनताको बिचमा भिडेको छ हैन। जनता होलान् त्यहाँ, कोही करप्टेड होलान्, कोही विदेशीका मान्छेहरू होलान्, तर जनताको बिचमा छ नि। तपाईँले प्रहरीका आइजिपीहरू हेर्नुहोस्, चुनावमा गएका छन्, चुनाव लडेका छन्। जस्तो ध्रुवबहादुर प्रधान हेर्नुहोस्, राप्रपाबाट चुनाव लड्नु भएको छ। अर्को सर्वेन्द्र खनाल जित्नु भएन एउटा कुरा हो, एउटा पार्टीमा गएर चुनाव लड्नुभयो, उनीहरू जनताका बिचमा छन्। यो सेनाका जनरलहरूको त्यो हुती पनि छैन प्रहरीको जतिको, प्रहरी धेरै माथि छ हैन, जनतासँग भिड्ने कुरामा प्रहरी धेरै माथि छ। त्यसैले किनभने यो सेना त 58 जेठ 19 हार्ड कु गरेको सेना हो हैन, 64 जेठ 14 गते सफ्ट कु गरेको सेना हो। नेपालमा जसरी अफगानिस्तानमा सेनाले गणतन्त्र ल्यायो त्यसै गरी गणतन्त्र ल्याएको सेना हो हैन। अब यहाँ त के भन्दा नन्दप्रसादको लास जलाउन नसक्नेले मैले गणतन्त्र ल्याएँ भन्छ। मैले त्यत्रो गणतन्त्र ल्याउनेले त नन्दप्रसादको लास किन जलाउन नसकेको? एउटा 7 दिन भट्ट हुनुभयो डाक्टर विष्णु दाहाल, त्यही भट्ट पशुपतिमा थेग्न पनि सकेन गणतन्त्र ल्याउनेले होइन। यहाँ त यस्ता बेकुफहरू छन् होइन, र यस्ता बेकुफले अब मैले गणतन्त्र ल्याएँ भन्ने, मैले बौद्ध ल्याएँ भनेर हिँड्ने यस्ता अब के भन्ने, यस्ता अर्धपागलहरू यो मुलुकमा छन् होइन, त्यसको समीक्षा छैन होइन। जनरल छ, अहिले नै छ वीर हस्पिटलमा नन्दप्रसाद अधिकारीको लास, आज 10औं वर्ष भयो। प्रचण्ड ओलीले किन जलाउन सकेका छैन शेरबहादुरले होइन? त्यत्रो गणतन्त्र ल्याउनेले एउटा तपाईँको लास जलाउन नसक्ने यिनको हैसियत के हो होइन? यो गणतन्त्र ल्याएँ भन्नेले कहिले सोधेका छन्? यस विषयमा कहिले समीक्षा गरेका छन्? त्यसैले जस्तो राजालाई प्रयोग गर्न खोजिएको छ, अस्ति लुम्बिनीमा जो बौद्ध गुम्बा उद्घाटन भयो त्यहाँ राजालाई बोलाइयो, त्यहाँ पार्टीको कसैलाई पनि बोलाइएन, अर्का व्यक्ति कमल थापालाई बोलाइयो र त्यो अब यहाँको धार्मिक र सांस्कृतिक महत्त्व एउटा कुरा छ। बौद्ध धर्मको वज्रयान परम्परासँग जोडिएको, नेपालको गोरखनाथ मत्स्येन्द्रनाथ परम्परासँग, नेपालको हिन्दू राजतन्त्रसँग जोडिएको छ, त्यो एउटा पार्ट छ। तर त्यति मात्रै होइन त्यो होइन, त्यति मात्रै होइन। त्यसले राजा अमेरिकन मोडालिटीको सेनाको रक्षा कवचको रूपमा प्रयोग हुनु भनेको अबको अवस्था भनेको आत्महत्या हो। यो कुरा उहाँले चाहिँ हेक्का राख्न जरुरी छ। अब अरू पनि खोजी छ यहाँ। कुलचन्द्र गौतमको नाम पनि अगाडि ल्याइएको छ, संयुक्त राष्ट्रसङ्घको उपमहासचिव। सूर्य सुवेदीहरूको नाम पनि अगाडि ल्याइएको छ। यहाँ नागरिक समाजका जस्तो कल्याण श्रेष्ठहरू, अब सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, यो मार्काका व्यक्तिहरू यो अमेरिकन कुको मोडलमा जस्तो बङ्गलादेशमा ल्याइयो एकजना नोबेल पुरस्कार विजेतालाई, त्यस्तै पात्रहरूको खोजी अन्तर्गत अब किनभने जस्तो अहिलेको जस्तो बिआरआई त अब अहिलेको शेरबहादुर र ओलीले पनि रोक्न सकेनन्, किनभने अमेरिकनको लागि सबैभन्दा पपेट भनेको त अब शेरबहादुरजी हो नि त। किनभने अब आर्जुजीको बिहा त जुलिया चाङ ब्लकले नै गराइदिएको, तर उनीहरूले त रोक्न त सक्दा रहन्छ नि त होइन। तर अब सेनाले त चीनले रोक्नका निम्ति 58 जेठ 19 दरबार हत्याकाण्डको जिम्मै लिएन, दुईटा सैन्य गणभित्र चाहिँ त के भन्दा चाहिँ हार्ड सैन्यको गरेको छ होइन। त्यसो भएको हुनाले अमेरिकनहरू होइन यो पार्टबाट खेल्न खोजिरहेका छन्। जस्तो बनाउन त उनीहरूले वाम समीकरण तोडेर अब देउवा ओली गठबन्धन बनाए, तर यो बनाउँदा पनि त के भन्दा चिनियाहरूको उपस्थिति त त्यही रूपमै रह्यो, सशक्त रूपमै चिनिया ध्रुवको उपस्थिति रह्यो। चिनिया ध्रुवको यो सशक्त उपस्थितिलाई यहाँको नागरिक सरकारले जतिसुकै अमेरिकनहरूको निकट भए पनि त्यसले अब थेग्न सक्दैन भनेपछि उनीहरूले एउटा प्रयत्न चाहिँ त्यो गरेका छन्। र बङ्गलादेश जस्तो दक्षिण कोरियाको असफल कु र सिरिया र नेपालमा पनि उनीहरूले त्यही रूपमा लिएका छन्। जस्तो सिरिया मध्यपूर्वको लागि अमेरिकनको लागि महत्त्वपूर्ण हो, जस्तो बङ्गलादेश दक्षिण एसियाको लागि उनीहरूले आफ्नो महत्त्वपूर्ण पार्टको रूपमा लिए, उनीहरूले नेपाललाई पनि त्यो पार्टको रूपमा लिएका छन्। जस्तो अब साउदी अरब पछिको दोस्रो ठुलो अमेरिकी दूतावास यहाँ त्यत्तिकै बनाइएको होइन। त्यसैले यो अहिलेको सिरियाको विद्रोहीहरूको तालिबानी मोडलको सत्ता कब्जाको प्रयत्न, दक्षिण कोरियाको असफल सैन्य कु र बङ्गलादेशको शेख हसिना वाजेदको बहिर्गमन, यो जो मोडालिटी अहिले अगाडि आइरहेको छ र ट्रम्प विजय भइसकेपछि पनि अब सिरिया र दक्षिण कोरियामा दुईटा घटना जो देखिएको छ र ट्रम्प चीनप्रति आक्रामक छन्। ट्रम्प चीनप्रति आक्रामक छन्, उनले पहिले नै घोषणा गरिसकेका छन्। जस्तो उनले एउटा के भन्यो भने अब पुटिनलाई एउटा के म्यासेज दियो भने यदि रुसले चीनसँग सम्बन्ध विच्छेद गर्छ भने युक्रेन वारबाट चाहिँ आफू पछाडि हट्ने भनेर उनले एउटा कार्ड त्यहाँ फालिसकेका छन्। र चीन र उत्तर कोरियाको बिचमा काहीँ खेल्न सकिन्छ कि भनेर योभन्दा पहिला ट्रम्प उत्तर कोरियाका राष्ट्रपतिलाई भेट्न उनी आफै उत्तर कोरिया आए। उनले त्यो प्रयत्न पनि विगतमा गरेका हुन्। जस्तो अब उनले चिनिया सामानमाथि भन्सार दर चाहिँ उनले चाहिँ बढाउनेछन् हैन, अब यो उनले घोषणा नै गरिसकेका छन्। र चीन वरिपरिका राष्ट्रमा आक्रामक नीति अगाडि बढाउने ट्रम्पको पूर्व अभ्यासको सिलसिलामा जो नेपालमा अमेरिकन प्रतिनिधिहरूको तीव्र दौडधुप छ, जस्तो प्रधानमन्त्री ओलीको चीन भ्रमणभन्दा पूर्व इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सहायक कमान्डर अमेरिकी सैन्य जनरलको टोली नेपालमा आयो र एलन मस्कले स्टारलिङ्क इन्टरनेट सेवाको प्रस्ताव उनले चाहिँ जारी गरे, किनभने स्टारलिङ्क इन्टरनेट सेवा भनेको चीनको जासुसी गर्नका लागि हो, यो एकदम प्रष्ट छ। त्यो एउटा त्यो अगाडि सारे। र अब अहिले डोनाल्ड लू आउँदैछन्, किनभने बङ्गलादेशमा सत्ता पलट यिनीहरूले गरेका हुन् र अहिले सिरियामा जो बसर अल असदको सत्ता जो विरुद्ध जो विद्रोहीहरू प्रयोग भए त्यो पनि तालिबानको मोडलमा अमेरिकन कोणबाट प्रयोग भएको अवस्था हो। अब अहिले नेपालमा त्यो खालको विद्रोहीहरू छैनन्, त्यो खालको विद्रोहीहरू पनि नरहेको अवस्था र यहाँ साम्प्रदायिक भड्काप पनि नउठ्ने अवस्था रहेको हुनाले अब उनीहरू अब दक्षिण कोरियाली मोडलको सैन्यको या उनीहरूले बङ्गलादेशी मोडलको कुको निमित्त विभिन्न ब्यानरहरू खोजेको अवस्था छ। त्यसैले सिरियाको घटनाको अथवा दक्षिण कोरियाको घटनाको नेपालमा कस्तो प्रभाव पर्छ, बङ्गलादेश घटनाको कस्तो प्रभाव पर्छ, किनभने अमेरिकनहरू आक्रामक छन्। अब यो अमेरिकाको निम्ने बेलाको बत्ती हो, उनीहरू ऋणले डुबेका छन्, संसारबाट तिरस्कृत छन्, संसारमा बदनाम छन्। त्यसकारण अन्तिम प्रयत्नको क्रममा अब यत्रो लगानी लगाएको छ नेपालमा अमेरिकनले, साउदी अरब पछिको दोस्रो ठुलो दूतावास होइन, जहाँ यहाँ 1800देखि 2200 कर्मचारी छन् होइन। नजिकको चिनिया दूतावासमा 150-200 होलान्, इन्डियन दूतावासमा 300-400 होलान्, तर अमेरिकी दूतावासमा 1800देखि 2200 छन् भनेपछि त्यो के भन्दा सिआइएले सिङ्गो दक्षिण एसिया, चीन, भारत यो सबैलाई केन्द्रित गरेको मेन पावर हो। अब यो ठाउँलाई उनीहरूले त्यही रूपमा हेरेका छन् होइन, त्यही रूपमा हेरेका छन्। त्यसले हामीले सिरियाको अहिलेको विद्रोहीहरूको जो गतिविधि छ, दक्षिण कोरियाको जो असफल सैनिकको प्रयत्न छ र बङ्गलादेशमा घटेको जुन घटना छ, त्यो घटना नेपालमा दोहोरिन नदिनका निमित्त वामपन्थी समीकरण नै हो विकल्प। त्यो प्रचण्ड र ओली एक स्टेप पछाडि बसेर भए पनि त्यो वामपन्थी समीकरण मार्फत मुलुकलाई ट्र्याकमा लैजान यदि अगाडि नआउने हो भने पहिलो शिकार भनेको प्रचण्ड र ओलीहरू नै हुनेछन्। किनभने राइटिस्टहरू त्यति शिकार चाहिँ हुँदैन, राइटिस्टहरू त आउने सत्तासँग पनि जोडिनेछन् होइन। र अब लेफ्ट किन उनीहरूको निमित्त ब्याकफायर भएको छ भन्दा जस्तो चिनियाहरूको उपस्थिति, अब तपाईँको चीन मैत्री र देशभक्त जनमत त लेफ्टभित्र छ, त्यसकारण लेफ्टप्रति उनीहरू बढी आक्रामक हुनेछन् र त्यसको पहिलो प्रहार ओली र प्रचण्डमाथि हुनेछ। त्यसले ओली र प्रचण्डले अहिले अमेरिकनहरूको प्रयत्नलाई असफल हुन गराउनका निमित्त पहिलो चरणमा आफू एक स्टेप पछाडि बसेर भए पनि वामपन्थी समीकरण मार्फत अगाडि बढ्नु नै देशको पनि हितमा हुन्छ, उहाँहरूको पनि हितमा हुन्छ र छिमेकीहरूको पनि हितमा हुन्छ। त्यसैले सिरियाको विद्रोहीहरूको सत्ता कब्जा, दक्षिण कोरियाको असफल सैन्यको, बङ्गलादेशको सफ सैन्यकोलाई हामीले यसरी बुझ्न जरुरी छ। र सिरिया जो अहिले करिब करिब मैले अघि नै भने जो तालिबानीकै रूप हो, सिरियाका विद्रोहीहरू भनेको अफगानिस्तानका तालिबान जस्तै हुन्। त्यसले नयाँ किसिमको तालिबान अहिले सिरियामा जो अगाडि आएका छन् त्यसको प्रभाव र दक्षिण कोरियाको असफल सैन्यको प्रभाव। अब अहिले राष्ट्रपतिलाई त्यहाँ महाभियोग दक्षिण कोरियामा लगाउने उसलाई त्यहाँको उनीहरूले अब त्यसलाई चाहिँ असफल बनाएर अमेरिकनहरूले अब आफ्नो वफादार पात्रलाई रक्षा गर्ने प्रयत्नमा दक्षिण कोरियामा गए। किनभने सैन्यको असफल भए पनि उनीहरू त्यहाँनिर अब दक्षिण कोरियामा केन्द्रित छन् अमेरिकनहरू। भनेपछि अब नेपालमा उनीहरूले हाडकु फेरि अर्को हाडकु गर्ने प्रयत्न छ र सिरिया, बङ्गलादेश र दक्षिण कोरियाबाट नेपालले यो कुरा सिक्नुपर्छ र विशेष गरेर यो कुरा वामपन्थीहरूले बुझ्न सकेनन् भने उनीहरूको निमित्त यो आत्मघात हुन्छ। धन्यवाद।